नमस्कार, शुभ प्रभात सबैजनालाई स्वागत छ एला दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजेसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले स्व समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर, क्यापिटल दरबार लगायतका थुप्रै युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिरहनु भएको छ। त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ। क्लब हाउस एप मार्फतै रिप्लेको रूपमा पनि सेभ भएर बस्छ। आफ्नो समय अनुकूल यहाँबाट पनि सुन्न सकिने कुराको जानकारी सधैँ छँदैछ। आज पनि सुरुवातमा हुनेछन् आजको पञ्चाङ्ग, बारबेला अनि राशिफल, त्यसपछि विभिन्न पत्रपत्रिकामा छापिएका शेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू छँदैछन्। कार्यक्रमको उत्तरार्धमा राष्ट्र ब्याङ्कका डेटा, प्रेरक प्रसङ्ग, कवि अर्जुन पराजुलीको कविता अनि यहाँहरूले च्याट बक्समा लेख्नुभएका केही कमेन्ट र केही न्युज अनि त्यसका लिङ्कहरू छन् भने ती सबैलाई पनि खोतल्ने प्रयास गर्नेछौँ। भन्दै लागौँ आजको कार्यक्रमको पहिलो भाग, आजको पञ्चाङ्ग, बारबेला अनि राशिफललाई। आज विक्रम सम्वत 2082 साल साउनको 15 गते बिहिबारको दिन हो। इस्वी सम्वत सन् 2025 जुलाई 31 तारिक, नेपाल सम्वत 1145, सिद्धार्थी संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु, श्रावणको शुक्ल पक्ष, तिथि आज सप्तमी तिथि परेको छ। 56 घडी 29 पला रातको 4:29 उपरान्त अष्टमी तिथि रहनेछ भनेर भनिएको छ। चन्द्र राशि आज कन्या राशिमा रहेछन्। बिहान 11:49 उपरान्त तुला राशिमा रहनेछन् भनेर भनियो। आज खीर खाने दिन अर्थात् तुलसीदास जयन्ती। काठमाडौँमा सूर्योदय बिहान 5:27 भयो भने सूर्यास्त बेलुकी 6:51 हुनेछ। दिनमान आज 33 घडी 32 पलाएको छ। बिहान 5:27 शुभ बेला थियो। 5:28देखि 7:07 रोग बेला हुनेछ। 7:08देखि 8:49 उद्वेग बेलाको समय छ। 8:49देखि 10:29 चर बेलाको समय हो। 10:30देखि 12:09 लाभै लाभ बेला छ। 12:10देखि 1:50 अमृत बेलाको समय छ। 1:51देखि 3:31 काल बेला रहेछ। 3:32देखि 5:11 शुभ बेला भनियो। 5:12देखि बेलुकी 8:11 अमृत बेलाको समय रहेछ। शुभ कार्य र यात्रा गर्दै हुनुहुन्छ भने लाभ बेला र अमृत बेलाको समय पार्न भनिएको छ। दिउँसो 1:49देखि दिउँसो 3:30 समय भनेको राहुकालको समय हो। यो राहुकालको समयमा कुनै पनि शुभ कार्य नगर्न भनिएको छ। बिहान 5:51देखि बिहान 4:39 समय आज ब्रह्म मुहूर्तको समय थियो भन्दै लागौँ आजको राशिफलतिर। अब राशिफलको सुरुमा मेष राशिबाट सुरु गरौँ। जीवनसाथीको सहयोगले राम्रा तथा उपलब्धिमूलक कामहरू गर्न सकिने दिन छ आज। व्यापार व्यवसाय फस्टाएर जानेछ। व्यापारकै सिलसिलामा लामो दूरीको यात्रा हुनेछ। शेयर बजारमा तीव्र उतार चढावका बीच नाफा कमाउन सकिने आज दिन छ। अध्ययन अध्यापनमा आज मन जाने तथा खोजीमूलक क्षेत्रबाट भने जस्तो नतिजा हात पार्न सकिनेछ। माया प्रेमको डोरो कसिलो भएर जानेछ। सवारी साधन तथा विलासी सामान हात लागि हुने योग पनि छ भनेर पुरै शेयर बजारलाई रोलर कोस्टर खेल भनेर मेष राशिलाई भनिदियो। अब वृष राशि, प्रतिष्ठित व्यक्तिसँग प्रतिस्पर्धा गर्नु परे अन्ततः तपाईँकै पक्षमा नतिजा आउँदा मन खुसी हुनेछ। रमाइलो यात्रा हुनेछ भने आफन्त तथा शुभचिन्तकसँगको भेटले उत्साह आज जगाउनेछ। प्रणय सम्बन्धमा विश्वास बढेर जानेछ। अध्ययनमा मन जानेछ भने नतिजा आफैतिर ल्याउन सकिनेछ। व्यापार वा वित्तीय क्षेत्रमा लगानी बढाई मनग्गे लाभ लिन सकिने दिन छ भनेर आज वृष राशिलाई औँसायो। अब मिथुन राशि, वित्तीय क्षेत्रसँग सम्बन्धित पेसा व्यवसायबाट आज मनग्गे धन आर्जन गर्न सकिने दिन छ। तपाईँले गरेको पेसा व्यवसायमा सन्तान तथा छोराछोरीको पनि सहयोग प्राप्त हुने हुनाले आम्दानी बढ्नेछ। प्रेममा रमाउन चाहनेहरूको लागि आजको दिन उत्तम छ। वैदिक कार्यक्रममा सहभागी भई आफ्नो प्रस्तुति प्रस्तुत गर्ने अवसर प्राप्त हुनेछ। अध्ययनमा भने जस्तै नतिजा ल्याउन सकिने दिन छ भनेर मिथुन राशिलाई पनि औँसायो। अब कर्कट राशि, आमा वा आफन्तको सहयोगले राम्रा तथा परिणाम अनि उपलब्धिमूलक कामहरू गर्न सकिनेछ। पारिवारिक सद्भाव सुदृढ भएर जानेछ भने प्रेममा रमाउन चाहनेहरूको लागि आज समयले साथ दिनेछ। राजनीति तथा सामाजिक काममा जनताको काम गर्न सकिने हुनाले प्रतिष्ठामा वृद्धि हुनेछ। शेयर बजार तथा वित्तीय क्षेत्रमा आज गरिने लगानीबाट भने जस्तै आम्दानी गर्न सकिन्छ। घर जग्गा तथा सवारी साधन जोड्न सकिने वा खरिद बिक्रीबाट लाभ लिन सकिने दिन हो। व्यापारमा उल्लेख्य वृद्धि हुनेछ भनेर कर्क राशिको राशिफल पनि पुरै बुलिस देखायो। अब सिंह राशि, समयले साथ दिने हुँदा सानो लगानीबाट पनि भने जस्तै आम्दानी गर्न सकिने आज दिन छ। सिंह राशिको लागि पराक्रमी तथा पुरुषार्थपूर्ण काम गरी नाम र दाम दुवै कमाउन सकिने दिन छ। सूचना प्रविधिको प्रयोग मार्फत नयाँ कामहरू गर्न आज सकिन्छ। दाजुभाइ तथा आफन्तको सहयोग पाइनेछ। माया प्रेममा रमाउन चाहनेहरूको लागि आज समय उत्तम छ। शेयर बजार, अनलाइन व्यापार, निर्माण सामग्री तथा विलासी सामानको व्यापारमा लगानी गर्नका लागि आज उत्तम समय रहेको छ भनेर सिंह राशिलाई भनियो। अब कन्या राशि, व्यापार वा शेयर बजारमा लगानी बढाउने समय रहेको छ। सानो प्रयत्नले उपलब्धिमूलक कामहरू गर्न सकिनेछ भने आफन्त तथा कुटुम्बको सहयोग पाइनेछ। ज्ञान, कला तथा साहित्यलाई निखार्न सकिनेछ। विचार र बोलीले धेरैको मन जित्न सकिनेछ। परिवारका साथ रमाइलो यात्रा गर्न सकिने दिन छ। प्रेममा रमाउन चाहनेहरूको लागि पनि आज समय उत्तम छ भनेर कन्या राशिलाई भनिएको छ। अब तुला राशि, नयाँ कामको प्रस्ताव आउनेछ भने गरिरहेको कामबाट मनज्ञ धन आर्जन गर्न सकिने दिन छ। राजनीति तथा समाजसेवामा जनताको समर्थन प्राप्त हुनेछ। खोजीमूलक क्षेत्रमा रुचि बढ्नेछ भने अध्ययनमा भने जस्तै सफलता चुम्न सकिनेछ। सामाजिक काम गरी इज्जत प्रतिष्ठा कमाउन सकिने दिन छ। प्रेमिल जोडीहरूको लागि आज समय उत्तम छ। पुँजी बजारमा गरिएको लगानीबाट नाफा कमाउन सकिने आज हो। बिहानीको समयमा आज लामो दूरीको यात्राको तय गर्न सकिने दिन छ भनेर तुला राशिलाई भनियो। अब वृश्चिक राशि, समय राम्रो रहेकोले विदेशी सामानको व्यापारमा उल्लेख्य वृद्धि हुनेछ। स्वास्थ्य सामग्री तथा औषधिजन्य व्यापारबाट आज लाभ लिन सकिने दिन छ। आमा वा स्वास्थ्य सामग्री तथा औषधिजन्य व्यापारबाट लाभ लिन सकिने दिन छ। वृश्चिक राशिलाई काम वा अध्ययनको सवालमा लामो दूरीको यात्रा हुने योग छ। विदेशी भाषा तथा परराष्ट्र सम्बन्धी कामबाट मनज्ञ आम्दानी हुनेछ। आर्थिक क्षेत्र तथा पुँजी बजारमा लगानी गरी आम्दानी बढाउन सकिने दिन छ। तर पनि गैर न्यायिक काम नगर्नुहोला, दण्ड एवं जरिवाना हुन सक्ने तिर्नुपर्ने हुन सक्छ भनेर भनियो वृश्चिक राशिलाई। अब धनु राशि, लामो समयदेखि रोकिएर बसेका कामहरू बन्नेछन्। व्यापार तथा शेयर बजारबाट आम्दानी हुनेछ। परिवारका इच्छा, आकांक्षा तथा मनोकामनाहरू पूर्ति गर्न सकिनेछ। पैतृक धन तथा सिंचित धनको प्रयोग गरी आम्दानीमा वृद्धि गर्न सकिने दिन छ। आज अध्ययनमा प्रतिस्पर्धीहरूलाई उछिन्दै अग्रस्थानमा आउन सकिनेछ। प्रेमिल जोडीहरूको लागि आज समय उत्तम छ। अध्ययन वा कामको सवालमा यात्राको योग छ भनेर धनु राशिलाई पनि भनियो। अब मकर राशि, अध्ययनमा मन जानेछ भने अध्ययनकै सिलसिलामा यात्रा हुनेछ। राज्यबाट अवसरहरू प्राप्त हुनेछन्। शुभचिन्तक वा सहयोगीको सल्लाहले राम्रा कामहरू गर्न सकिनेछ। व्यापार तथा शेयर बजारमा आज गर्ने लगानी आगामी दिनमा आम्दानीको गतिलो स्रोत बन्नेछ। प्रेममा आफ्नो भावना साटसाट गर्ने वातावरण बन्नेछ। नयाँ काम पाउने तथा नोकरीमा बढुवा हुने योग रहेको छ भनेर मकर राशिलाई भनिएको छ। अब कुम्भ राशि, मध्याह्नबाट भाग्य तथा धर्मभावमा गोचर गर्ने चन्द्रमाले सानो प्रयत्नले पनि राम्रा अनि उपलब्धिमूलक कामहरू गर्न सकिनेछ। पढाइ लेखाइको लागि समय आज उत्तम छ भने खोज तथा अनुसन्धानको क्षेत्रमा भने जस्तो नतिजा हात पार्न सकिने दिन छ। प्रेम सम्बन्ध सकारात्मक बाटोमा बढ्नेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने धार्मिक यात्रा हुने प्रबल सम्भावना छ। बिहानको समयमा यात्रा गर्दा ध्यान दिनुहोला। अब मीन राशि, समय राम्रो रहेकोले नसोचेको धन सम्पत्ति हात लागि हुने दिन छ। गहिरो अध्ययन तथा अनुसन्धानमा जुट्नुपर्ने हो। प्रेममा रमाउन चाहनेहरूको लागि आज समयले साथ दिनेछ। व्यापारमा उल्लेख्य वृद्धि हुनेछ भने थप लगानी गर्ने वातावरण बन्नेछ। तर पनि लामो दूरीको यात्रा गर्दा ध्यान दिनुहोला। खानपानमा ध्यान नदिए स्वास्थ्यमा समस्या आउन सक्छ। यो मीन राशिको राशिफल थियो। दुर्गाप्रसाद भण्डारीको यो राशिफल मैले यहाँहरूलाई पढेर सुनाएँ। राशिफल जे जस्तो भने पनि माउसको बटन चाहिँ आफैले थिच्नुपर्छ भन्दै आजको कार्यक्रमको पहिलो भाग, आजको पञ्चाङ्ग, बार बेला राशिफल यति नै। अब जाउँ विभिन्न पत्रपत्रिकामा छापिएका शेयर, अर्थ र राजनीतिक समाचारभन्दा अगाडि नेपाली समाजमा चाडपर्वको अनौठो महत्त्व छ, जहाँ हरेक महिनाका विशेष दिनहरूले आफ्नै सांस्कृतिक, धार्मिक र सामाजिक महत्त्वहरू बोकेका हुन्छन्। यी दिनहरूले मानिसलाई एक आपसमा जोड्ने, खुसी साटसाट गर्ने र परम्परालाई जीवन्त राख्ने कामहरू पनि गरेका हुन्छन्। यस्तै महत्त्वपूर्ण दिनहरूमध्ये एक दिन हो साउन 15, अर्थात् आज खिर खाने दिन। यो दिन खिर खाने दिनका रूपमा विशेष स्थान राख्छ। यस दिन शरीर स्वस्थ भएका बालबालिकादेखि वृद्ध वृद्धासम्मको अति प्रिय भोजन खिर खाएर घरमा रमाइलो पर्वको रूपमा मनाइन्छ। नेपाली समाजमा असार 15 दही चिउरा खानु, साउन 15 खिर भन्ने उखान निकै लोकप्रिय छ। असार 15लाई राष्ट्रिय धान दिवस वा रोपाई महोत्सवको रूपमा मनाइन्छ, जहाँ दही चिउरा खाएर धान रोपाईको सुरुवात गरिन्छ। ठिक यसको एक महिनापछि साउन 15 मा खीर खाएर कृषि कार्य समापनको खुसियाली मनाउने परम्परा रहँदै आएको छ। यो उखान केवल एउटा भनाइ मात्रै होइन, बरु नेपाली कृषि प्रधान समाजको सांस्कृतिक क्यालेन्डर पनि हो। यसले धान रोपाईको सुरुवात र समापन जस्ता दुई महत्त्वपूर्ण कृषिगत चरणहरूलाई परम्परागत भोजनसँग जोड्छ। यो सम्बन्धले भोजन, कृषि र सांस्कृतिक पहिचान बीचको गहिरो सम्बन्धलाई स्पष्ट पार्छ, जसले पुर्खाको ज्ञान र जीवनशैलीको व्यवहारिकतालाई पनि सङ्केत गर्छ। खीर खाने परम्पराको पृष्ठभूमि बहुसंख्यक नेपाली कृषि पेसामा आश्रित छन्। असार महिनामा धान रोप्ने जस्ता कठिन कार्यमा व्यस्त रहेका किसानहरूले साउन 15 सम्ममा रोपाइँ सकेर फुर्सद पाउँछन्। यसै खुसियालीमा कामको थकान मेटाउन सामूहिक रूपमा खीर खाने परम्परा प्राचीन कालदेखि नै रहँदै आएको मानिन्छ। यो परम्परा केवल प्रतीकात्मक नभई आर्थिक र वातावरणीय रूपमा पनि व्यवहारिक रहेको छ भनेर आजको खीर खाने दिनको रूपमा भनिएको छ। यद्यपि साउने झरी पर्ने बेलामा तातो खीरले स्वास्थ्यलाई राम्रो गर्ने भएकोले खीर खाने गरिएको हो। दुधमा मर मसला लगायतका चिजबिज हालेर बनाइने खीरले स्वास्थ्यमा राम्रो गर्ने भएकोले यसको परम्परा बसेको विश्वास गर्ने गरिन्छ। यद्यपि राष्ट्रिय दुग्ध विकास बोर्डले 2077 फागुन 15 गते बसेको बैठकले साउन 15लाई खीर खाने दिन अर्थात् खीर दिवसका रूपमा मनाउने निर्णय गरेको थियो। नेपालको खाद्य नियमावली अनुसार पनि मानक प्रशोधित दुध हुने 3% चिल्लो, 4.7% ल्याक्टोज र 3.5% प्रोटिनको गणना गर्दा प्रति 100 ग्राम प्रशोधित दुधबाट 60% क्यालोरी शक्ति प्राप्त हुने दुग्ध विकास बोर्डले पनि जनाएको छ भनेर साउन महिनाभर गाउँघरमा पनि खेतीपाती गर्ने र खेतीपाती सकिएपछि खीर खाएर आनन्द ग्रहण गर्ने भन्ने कुराहरू लगभग आज धेरै पत्रपत्रिकामा आज साउन 15 र खीर दिवस खाएर साउन 15 मनाइँदै भनेर यिनै शीर्षकका थप लेखहरू, रचनाहरू थिए। अण्ड भण्डारणका अब जाउँ विभिन्न पत्रपत्रिकामा भएका समाचारहरूतिर। सुरुवातमा अनलाइन खबरबाटै लिन्छु। अण्ड भण्डारणका किसानका पीडा, अब सब सुख गइल बा फसल हो गइल होई अब फसल का होइल अब, यो सायद मैथिली भाषामा लेखिएको होला। रौतहटको मौलापुर नगरपालिका 9 सोनरनियाका 25 वर्षीय तेज मुखिया बिन आलीमा टुसुक्क बसेर धान खेतमा नजर लगाइरहेका छन्। 10 दिन अघि जसतसो रोपाइँ गरेको खेतमा चिरा परेको छ, बिउ पहेलिन थालेको छ। यस्तोमा उनलाई टन्टलापुर घाममा बढी फसलको चिन्ताले सताइरहेको छ। सब सुक्खा परलबा पानी नपरते उपर से सबै सुक्खा भएको छ, पानी माथिबाट परेको छैन। भोजपुरी भाषामा बोल्दै उनले दुःख सुनाउँछन्, पानी त परेन परेन, अब फसल के हुने हो, माथिबाट पानी परेन भने यसपालि उब्जनी के हुन्छ। कृषि कर्ममा हुने उब्जनीले परिवार चलाउँदै आएका उनलाई यसपालि सङ्कट आउँदै गरेको भान हुन थालेको छ। कम्तीमा यहाँ बिजुली भएको भए पम्पबाट पानी हाल्न हुन्थ्यो, बोरिङको पनि सुविधा छैन। उनी भन्छन्, पहिले पहिले पनि पानी पर्थ्यो, सुक्खा हुन्थेन, यो पालि पानी पर्दै परेन। सामाजिक सञ्जालमा मधेसमा पानी पर्छ भन्दै गरिएका मौसम पूर्वानुमान उनले सुनेका थिए, त्यसैले सोचेका थिए एक दुई दिन त कसो बर्सात नहोला, तर अहिलेसम्म पानी परेको छैन। एक दिन अपराह्न सिमसिमे पानी त पर्यो, तर जमिन भिजाउन पनि त्यति पर्याप्त भएन। यस्तै हो भने यसपालि के खाने, उनी प्रश्न गर्छन्। चुनावको बेला नेताहरू धाउने र आउने गर्छन्, बिजुली जोडिदिन्छु भन्थे, पोल राखिदिन्छु भन्थे, अहिले अप्ठ्यारोमा कोही पनि आउँदैनन्। स्थानीय 27 वर्षीय ब्रिजकिशोर शाह भने अझै कम्तीमा 10-12 गट्ठा जमिन बाँझो नै रहेको बताउँछन्। विगतमा असार अन्तिमसम्म रोपाइँ सबैतिर सकिन्थ्यो र भइसक्थ्यो, तर साउनको दोस्रो साता भइसक्दा समेत रौतहट जिल्लाभर यसपालि 70% क्षेत्रमा मात्र रोपाइँ भएको छ। रोपाइँ भएको ठाउँमा पनि धाजा फाटेर बिउ पहेँलिएको छ भनेर यो समाचार, दुःखद समाचार, अन्नको भण्डारका किसानका पीडा भन्ने शीर्षकमा अनलाइन खबरमा लेखिएको थियो। शङ्काको घेरामा राष्ट्र ब्याङ्कको सुपरिवेक्षण, यो अर्को शीर्षकको समाचार हो। गत साता मात्रै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नेपाल राष्ट्र ब्याङ्कका उपनिरीक्षक भुवन बस्नेतलाई पक्राउ गर्यो। कर्णाली डेभलपमेन्ट ब्याङ्कमा स्थलगत निरीक्षणका लागि गएको तर व्यक्तिगत लाभ लिएको ब्याङ्कको गम्भीर प्रकृतिका कैफियतलाई समेत ढाकछोप गरेको आरोप उनीमाथि लागेको छ। यसकै कारण संस्था नै धराशायी बनेको छ। कार्य सम्पादनमा बदमासी गरेको आरोप पर्ने राष्ट्र ब्याङ्कका पूर्व कर्मचारी समेत सम्भवतः उनी पहिलो हुन्। यसअघि ब्याङ्किङ कसुरका मुद्दामा केन्द्रीय ब्याङ्कले कर्मचारीहरू अदालतमा बयान दिन भने जाने गरेका थिए। केन्द्रीय ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थामा देखिएको कमी कमजोरी ढाकछोप गर्ने अर्को उदाहरण हो पोखरा फाइनान्स। कर्णाली डेभलपमेन्ट ब्याङ्कलाई राष्ट्र ब्याङ्कले समस्याग्रस्त घोषणा गर्दा खराब कर्जा अनुपात 40 झन्डै 41% रहेको थियो। संस्थाको पुँजीको नकारात्मक अवस्था थियो, तर पुसमा 33% खराब कर्जा अनुपात भएको र 3% नकारात्मक पुँजीको व्यवस्था भएको पोखरा फाइनेन्सलाई भने सूक्ष्म निगरानीमा मात्रै राख्ने निर्णय गरियो। यसका साथै नकारात्मक पुँजीको सहित 41% खराब कर्जा अनुपात रहेको जानकी फाइनेन्सलाई पनि सूक्ष्म निगरानीमा मात्रै राखियो। पछिल्लो समय केन्द्रीय ब्याङ्कले 3 वाणिज्य ब्याङ्कको स्थलगत निरीक्षण गरेको छ। यसै क्रममा एक ब्याङ्कको करिब बिना धितो 5 अर्बको कर्जा भुक्तानी किस्ता भुक्तानी नहुँदा समेत असल कर्जामा राखिएको पाइएको थियो। यसबारे कैफियत देखाउँदा ब्याङ्क सञ्चालक समितिले निरीक्षण टोलीलाई नै किन यस्तो देखाएको भनेर हप्काएको स्रोतको भनाइ छ। यस्ता कैफियत बाहिर नल्याउन र सञ्चालक समितिले निरीक्षण टोलीलाई दबाब दिएको छ। ब्याङ्कहरूले केन्द्रीय ब्याङ्कका उच्च अधिकारीहरू प्रयोग गर्दै गम्भीर प्रकृतिका कैफियत ढाकछोप गर्न ब्याङ्कहरूको उच्च व्यवस्थापन सञ्चालकले दौडधुप थालेका छन्। साथै ब्याङ्कहरूले निरीक्षण टोलीलाई नाइट आउट तथा रिफ्रेसमेन्टमा लैजाने अभ्यास समेत समय समय र बेला बेलामा चर्चामा पाउने गरेको विषय अब सामान्य भइसकेको छ। पछिल्लो समय केन्द्रीय ब्याङ्कको सुपरिवेक्षण विभाग प्रमुख बारम्बार परिवर्तन गर्ने गरिएको छ। पछिल्लो एक वर्षमा केन्द्रीय ब्याङ्कको सुपरिवेक्षण विभागमा पूर्व कार्यकारी निर्देशक देवकुमार ढकाल रहेका थिए। त्यसपछि कार्यकारी निर्देशक रामु पौडेलले जिम्मेवारी पाए। अहिले दीर्घ रावल उनको जिम्मेवारीमा छन्। यो विभागलाई कुन डेपुटी गभर्नर मातहत राख्ने भन्ने विषय पनि विवाद भएको छ। निवर्तमान गभर्नर महाप्रसाद अधिकारीले डेपुटी गभर्नर बमबहादुर मिश्रको मातहतमा रहेको सुपरिवेक्षण विभाग वरिष्ठ डेपुटी गभर्नर डाक्टर निलम ढुङ्गाना मातहत ल्याएका थिए। तर तत्कालीन कार्यकारी निर्देशक देवकुमार ढकालले ढुङ्गानालाई रिपोर्टिङ गर्न नमानेपछि गभर्नरले आफ्नै मातहत राखेका थिए। फेरि अधिकारीले यो विभागलाई मिश्र मातहतमा नै राखेका छन्। ब्याङ्क तथा वित्तीय संस्थाको सुपरिवेक्षणमा केन्द्रीय ब्याङ्कको कमजोरी हुने गरेको गुनासो नयाँ होइन, तर पछिल्लो समय कर्णाली डेभलपमेन्ट ब्याङ्कको स्थलगत अनुगमन गएका कर्मचारीलाई सीआईबीले पक्राउ गरेपछि उक्त गुनासोमा धेरै हदसम्म सत्यता रहेको स्पष्ट हुन्छ। कर्णाली डेभलपमेन्ट ब्याङ्कमा समस्या बढ्दै गएपछि राष्ट्र ब्याङ्कले स्थलगत अनुगमन समेत गरेको थियो भनेर यिनै समाचारहरू छन्। थप अरू समाचारहरू पनि यससँग जोडिएका छन्। अनलाइन खबरमा लेखिएको शङ्काको घेरामा राष्ट्र ब्याङ्कको सुपरिवेक्षण भन्ने शीर्षकको अनलाइन खबरको यो समाचार थियो। रसुवा बाढीको चपेटामा परेको टिमुरेमा अब सुक्खा बन्दरगाह अब असम्भव बनेको छ भन्ने चर्चा गरिएको छ। रसुवागढीको बाढीको चपेटामा परेको टिमुरेमा निर्माणाधीन सुक्खा बन्दरगाह परियोजना अब अलपत्र परेको छ। अब बन्दरगाहमै पानी परेपछि सुक्खा कसरी भयो? त्यही भएर अब सुक्खा रहेन, भिजेको भन्नु पर्यो। सुक्खा बन्दरगाह राखेका कन्टेनर ती बाढीले बगाएपछि अनि सुक्खा हुन्छ त। मन्त्री हेरफेर बारे ओली देउबा वार्ता, को को फेरिँदैछन्, को को फेरिन सक्छन्, यो शीर्षकमा मन्त्री परिषदको मन्त्रीहरूको हेरफेरको चर्चा रहेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो चौथो कार्यकालको पहिलो वर्ष सकिँदै गर्दा मन्त्री परिषदमा उल्लेख्य हेरफेर भन्दा कमजोर कार्य सम्पादन रहेका मन्त्री पहिचान गरेर हेरफेर गर्ने तयारी गरेका सहित काङ्ग्रेससँगको केही चरण कुराकानी पनि गरेका थिए। तर आफ्नो दलको केन्द्रीय कार्य समितिको बैठकबाट ओली सरकारको पहिलो वर्षको समीक्षा गरेको काङ्ग्रेसले अहिले पठाइएका मन्त्रीहरूलाई नै कायम राख्ने निर्णय गरेपछि उनी पछि हटेका थिए। प्रधानमन्त्री तथा एमाले अध्यक्ष ओलीले आफ्नै दलका कतिपय मन्त्रीसहित काङ्ग्रेस र लोसपाका मन्त्रीहरू हेरफेरको मनस्थिति बनाइसकेको स्पष्ट भएको छ। यसै एजेन्डासहित उनी भोलि बिहिबार काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग भेटवार्ता गर्दैछन्, अर्थात् आज भेट्दैछन्। उच्च सरकारी स्रोतका अनुसार देउवासँग ओलीले केन्द्रीय कार्य समितिको निर्णय पुनर्विचार गर्दै सरकारको कार्यक्षमता बढाउने र वृद्धि गर्न सघाउ गर्ने आग्रह गर्ने छन्। अनुहार फेरेर के गर्ने, बेहोरा भएको मुख्य नायिका उही छन्। एलडिसीबाट स्तरोन्नति, नेपालले अपग्रेड भयो, वैदेशिक सहयोग अब घट्ने सांसदले गरे चिन्ता, निश्चिन्त हुन प्रधानमन्त्रीको आग्रह। अब तिमीले त निश्चिन्त हुने भन्ने त हो नि, रोमको बाँसुरी जस्तै। ल अब पहिलो मानव सूचकाङ्क, मानव सम्पत्ति सूचकाङ्कमा वृद्धि भएको, आर्थिक तथा वातावरणीय जोखिम सूचकाङ्कमा नेपाल राम्रो अवस्थानमा पुगेको र प्रति व्यक्ति कुल राष्ट्रिय आय बढेको भनेर टिको लाएर छ। ब्याज बढाउने बहाना, पार्टीभित्र झगडा गरेर समय खेर नफालौँ भनेर कसले भन्नुभयो भन्दा डाक्टर आर्जु राणा देउवा भन्नुहुन्छ। परराष्ट्रमन्त्री तथा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर आर्जु राणा देउवाले सासाना विषयमा पार्टीमा झगडा गरेर समय खेर नफाल्न काङ्ग्रेसका नेता कार्यकर्तालाई आग्रह गर्नुभएको छ, गरेका छन्। अब महिलाले त गर्नुभएको छ भनिदिनु हुन्थ्यो नि। नेपाल तरुण दल कास्कीले आयोजना गरेको पोखरामा आयोजना गरेको यो कार्यक्रममा नेपालको परराष्ट्र नीति, जलवायु परिवर्तन एवं तरुण युवाको सरकार विषयक संवाद कार्यक्रममा उहाँले आन्तरिक विवादलाई पार्टीभित्रै मिलाउनु पर्ने पनि बताउनु भएको छ। दलमा सङ्गठन हुन्छ, झगडा हुन्छ, तर त्यसलाई त्यहीँभित्र मिलाउनुपर्छ। साना साना विषयमा चित्त दुखाएर पार्टी नै छाडेर हिँड्ने नेताहरूलाई गाली गर्ने प्रवृत्ति काङ्ग्रेसका सदस्यहरूले अब त्याग्नु पर्छ। हात उठाउने भनेको शिक्षकले होमवर्क गरेर आइनस् भन्दा हो, बिहानमा समाचारमा होइन। यो कुरो चाहिँ हात उठाउनेले बुझ्नु पर्यो। शेयर कारोबारी दिपेन्द्र अग्रवाल हाजिर जवानीमा रिहा। ल दाजु निस्केछन्। शेयर कारोबारी दिपेन्द्र अग्रवाल हाजिर जवानीमा प्रहरी हिरासतबाट रिहा भएका छन्। ठगी र विश्वासघातको आरोपमा पक्राउ परेका अग्रवाल बुधबार काठमाडौँ जिल्ला अदालतको अनुमतिमा रिहा भएका हुन्। काठमाडौँ प्रहरी परिसरले अग्रवाललाई 5 साउनमा टोखाबाट पक्राउ गरेको थियो। प्रहरीले उनलाई करिब 10 दिनको हिरासतको अनुसन्धानपछि हाजिरी जवानीमा रिहा गरेको हो। अनुसन्धान जारी भएको र आवश्यक परेको खण्डमा तुरन्त उपस्थित हुनुपर्ने गरी छुटेको जिल्ला प्रहरी परिसरले जनाएको छ। अग्रवालले शेयर कारोबार मार्फत लगानीकर्ता तथा धितोपत्र दलाल कम्पनीलाई ठगी गर्दै आएका थिए। उनको ठगीको विषय नेपाल धितोपत्र बोर्डले समेत अनुसन्धान गरेर कारबाही प्रक्रिया अगाडि बढाएको थियो। सोही अनुसार प्रहरीले पक्राउ पनि गरेको हो। उनी पक्राउ पर्नुमा पनि शेयर कारोबार सम्बन्धी नै कारोबार हो। उनले एकै व्यक्तिबाट करिब 6.5 करोड रुपियाँ ठगी गरेको आरोप लागेको छ। धनुषाको जनकपुर उपमहानगरपालिका 1 घरबाई काठमाडौँ महानगरपालिका 10 बस्ती आएका 60 वर्षीय दिनेश प्रसाद शाह नाम गरेको व्यक्तिको 6 करोड 45 लाख रुपियाँ ठगी गरेको आरोपमा उनी पक्राउ परेका थिए। शेयर बजारमा धेरै लगानीकर्ताले आदर्श मान्ने गरेका अग्रवाल आफूले शेयर खरिद गरेपछि सामाजिक सञ्जाल मार्फत लगानीकर्तालाई खरिद गर्न लगाउने र मूल्य नै तोकेर यति पुर्याउँछु भन्दै झुटा आश्वासन दिने गर्ने गर्थे। शेयर लगानीकर्ताले खरिद गर्न थालेपछि भने अग्रवाल आफूले त्यो शेयर बिक्री गर्ने गर्थे। यसै गरी अग्रवालले 15वटा कारोबार व्यवस्थापन प्रणाली TMS खाता चलाउने गर्थे। उनले ती खाता मार्फत आफै खरिद गर्ने र आफै बिक्री गर्ने गरी शेयर मूल्य बढाउने काम गर्दै आएका थिए। शेयर मूल्य निश्चित तहमा पुर्याएपछि उनी आफैले शेयर बिक्री गर्ने गर्थे। त्यसै गरी अन्य व्यक्तिका कारोबार खाता पनि उनी आफै चलाउँथे र धितोपत्र ब्रोकरसँग लिनुपर्ने पैसा असुल गर्ने तथा तिर्नुपर्ने पैसाका सन्दर्भमा अनेक लफडा गरेर नदिने गरेका उनले थिए। यसै साथै आफैले एक कारोबार खाताको पैसा अर्को व्यक्तिकोमा ट्रान्सफर गर्ने समेत गरेको काम गरेको धितोपत्र बोर्डमा उजुरी परेको छ भनेर भनिएको छ। लु के के हो, अब अदालतमा गइसकेको केसमा धेरै नबोलौँ, लेखा समाचार चाहिँ पढेको हो। नौपाको अध्यक्षबाट रञ्जिता श्रेष्ठलाई हटाउने प्रस्ताव पारित भएको छ। काठमाडौँमा बसेको राष्ट्रिय भेलाले उनलाई अध्यक्ष पदबाट हटाउने प्रस्ताव पारित गरेको महासचिव ठाकुर सिंह थारूले जानकारी गराएका छन्। ल बुढाबुढीको झगडा परेको आयो भन्थे, यहाँ त पुरै भुसको आयो। बाफिया विधेयक संशोधनलाई लिएर राष्ट्र ब्याङ्क र ब्याङ्क अध्यक्षहरूबीच छलफल। हिजो गभर्नर डेपुटी गभर्नर सहितको टोलीले ब्याङ्कका अध्यक्षसँग, अघिल्लो दिन CEO, भोलिपल्ट अध्यक्ष, अब लगानीकर्तासँग होला अब तेस्रो चरण चाहिँ। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन संशोधन गर्न बनेको विधेयकमा सहमति जुटाउन एकपछि अर्को छलफल गरेको छ। केन्द्रीय ब्याङ्कले ब्याङ्करपछि ब्याङ्कका अध्यक्षसँग छलफल गरेको हो। केन्द्रीय ब्याङ्कले मङ्गलबार ब्याङ्कसँग छलफल गरेको विषयमा बुधबार अध्यक्षसँग छलफल गरेको हो। केन्द्रीय ब्याङ्कका अधिकारी र ब्याङ्कका अध्यक्षहरू बीच चालु आर्थिक वर्षको मौद्रिक नीति, दोस्रो वित्तीय क्षेत्र विकास रणनीति एवं बाफिया विधेयकका विषयमा छलफल भएको हो। ब्याङ्क र व्यवसाय छुट्याउने विषयले ब्याङ्किङ क्षेत्र तरङ्गित छ। सोही विषयलाई लिएर ब्याङ्कका अध्यक्षहरूले पनि विरोध गरेको अवस्था छ। यसलाई मिलनबिन्दु पहिचानका लागि केन्द्रीय ब्याङ्कले ब्याङ्कर र अध्यक्षसँग छलफल गरेको हो। केन्द्रीय ब्याङ्कले चालु आर्थिक वर्षको खुकुलो मुद्रा नीतिको व्यवस्थापनप्रति र व्यवस्थाप्रति अध्यक्षहरूले बुझाएको विषयमा पनि जानकारी लिएको केन्द्रीय ब्याङ्कका एक अधिकारीले बताएका छन्। केन्द्रीय ब्याङ्कले अर्थतन्त्र चलायमान बनाउन सम्पत्तिको मूल्य बढाउने गरी चालु आर्थिक वर्षको मुद्रा नीति ल्याएको छ। केन्द्रीय ब्याङ्कको सम्पत्तिको मूल्य बढाउने नीति अल्पकालीन हो। यसमा ब्याङ्कर र व्यवसायी, यसमा ब्याङ्क र ब्याङ्कर सञ्चालक समिति कस्तो तयारी गरेको छ भन्ने जानकारीको लागि पनि छलफल भएको उनको भनाइ छ। ल, बाफिया विधेयक संशोधनलाई लिएर राष्ट्र ब्याङ्क र ब्याङ्कका अध्यक्षहरूबीच छलफल। 3000 माथि टिकेन शेयर बजार, झन्डै 50 अङ्क घटो। ल यो चाहिँ एडजस्ट हुनुभन्दा अगाडिको समाचार हो। यो बुधबार शेयर बजार परिसूचक नेप्से फेरि 3000 मुनि झरेको छ। अघिल्लो दिन 3002 अङ्कमा अडिएको टुक्क बसेको बजार भोलिपल्ट गर्ल्याममै ढलेको हो। कारोबार सुरु भएपछि प्राय घटेको बजार अन्तिमसम्म कायम रह्यो। कारोबार रकम अघिल्लो दिनको तुलनामा केही घटेको छ। अघिल्लो दिन 18 अर्ब 52 करोड कारोबार भएकोमा हिजो 16 अर्ब 44 करोड कारोबार भएको छ। 23 कम्पनीको मूल्य बढ्दा 226 लाइन लाएर घटे। अन्य बाहेकका सबै सूचक रातामै छन्। अन्य समूह 0.85% बढेको छ। दुई शक्तिशाली समूह भएका कम्पनी पुनर्विमा, नेपाल पुनर्बिमा र हिमालय इन्सुरेन्सको मूल्य बढ्दा यो समूहमा जेनतेन हरियो छ। बाँकी सबै समूहमा रुसमा आएको जस्तो भूकम्प आएर गर्ल्याम गुर्लुम ढले, म त ढले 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 भनेर गीत गाए हिजो नराम्रोसँग। अब शेयर आइजिन विवाद चलिरहेको छ। सिडिएससीको जालजेलमा तर्सिए संस्थापक। यो जालजेल हुँदै होइन, चोरा खन्तीहरू लगिन अवधिमा बेचेर निस्केर दुई नम्बरी काम गरेर नपाएर गुवा रोएको छ। यो आइजिनले के त्यस्तो फरक पारेछ? न शेयर बेच्न नदिने हो, न केही गर्न नदिने हो। लकिङ कायम भएकै बेलामा शेयर बेचेर भाग्ने चोरा खन्तीहरूले रुवाबाजी व्यापक छ।
यो कुरा के भनौँ, बाँकी अरू थप समाचार पनि छन् यस विषयमा। टप 10 ब्रोकरको कुरातिर जाउँ। अनलाइन खबरले लेखेको छ, नासा 58बाट 105को खरिदमा 112 बिक्री, ल 7 करोडको बढी बेचेछ। भिजन 34 80को खरिदमा 91को बिक्री, 11 करोड बढी बिक्री रहेछ भिजनबाट। शनि 42 झन्डै 60को खरिदमा 68को बिक्री, यता पनि 8 करोडको बढी बिक्री छ। इम्पेरियल ढलान 57को खरिदमा 60को बिक्री छ। गाह्रो छ, मैले मात्रै कहाँ धान्न सक्छु भन्छन्। अनलाइन 49 48को खरिदमा 68को बिक्री, यता पनि पैसै चाहिएको छ। आर्यतारा 57 46को खरिदमा 44को बिक्री, जेने तेने यता घट्या बेला किन्नुपर्छ है भन्ने कुरो मन्त्र 57 लागेछ। 48 त्रिशक्तिको हेऱ्यो भने 41को खरिदमा 42को बिक्री लगभग उस्तै छ। डाइनामिक 44 43को खरिदमा 40को बिक्री, घटेकै बेला किन्ने हो नि भन्ने मान्छे 44तिर पनि रहेछन्। दिपशिखा 38का 39को खरिदमा 39को बिक्री लगभग बराबर छ, हिसाब मिलाउनु त पर्यो भन्ने मान्छे होलान्। दक्षिणकाली 33बाट 35को खरिदमा 32को बिक्री, पैसो भएको हाल्ने मान्छे यतै छन् भन्ने कुरो आएछ। 33 नम्बरबाट लगभग हरेक दिन 33 नम्बरबाट टप 10 ब्रोकर कारोबार हेर्दा 6-7वटा ब्रोकरबाट लाइन लाएर त्यो धोलो कट्टु पनि समातेर भागाभाग गरेछन् हिजो भन्दै अनलाइन खबर आजलाई यति। सम्पत्ति घटेको पिर छैन, समाचार सुन्न पाएँ भनेर खुसी भए। या तालले हुन्छ, समाचार सुन्दै एकछिन आइहाल्छ। कस्तो बेला मलाई मेरो मुटुमाथि ढुङ्गा राखिराखेको बेला क्वाच्च घोच्नुपर्छ। अमेरिकाद्वारा भारतमाथि 25% ट्यारिफ लागू, नेपालमा कस्तो प्रभाव पर्ला? ल अब रुसबाट तेल किन्यो भनेर अमेरिकाले 25% ठोको ट्यारिफ भारतलाई, अब नेपाललाई कस्तो असर पर्छ? 20 साल थाहा छ, त्यहीँ गएर पढ्नु होला। शीर्षक मात्रै हेरेँ मैले। लघुवित्तको लाभांशमा लगाइएको क्याप केही शर्त राखेर खोलिने, पुँजी बढाउने विकल्पहरूमा प्राथमिकता दिने राष्ट्र ब्याङ्कका सञ्चालक शिवाकोटीले भन्छन्। मौद्रिक नीतिको घोषणा कार्यान्वयन हुन्छ, फैलाइएको हल्लामा सत्यता छैन। अरे रामद्वारिका, त्यो भएको ल्याएर थुरुको ल्याइदियो हुन्न टाइममा सर्कुलर। यो न्युजलाई किन खेल्ने मौका दिने, जे छ ल्याइदिए भइगयो। कमर्सियल ब्याङ्कलाई उहिले जमाना आएको 15 दिन भइसक्यो, अब यो पनि ल्याइदिए सिद्धि त गयो, किन बेकार लम्बाउनु, लम्बाएपछि बिचमा खेल्ने मान्छेहरू आउँछन् भन्ने कुरा बुझ्नुपर्छ। राष्ट्र ब्याङ्कको कुनै कर्मचारीको हवाला दिएर मौद्रिक नीतिमा राम्रो उद्देश्यले भएको घोषणालाई ट्विस्ट गर्न पाइन्न। सामान्यतया मोनिटरी पोलिसीमा आएको विषयलाई सर्कुलरको रूपमा ल्याउन ठुलो अध्ययन आवश्यक पनि पर्दैन। मुख्य मौद्रिक नीतिमा समेटेको विषय असोज मसान्तभित्रै रिभ्यू हुनुपर्छ। यसकारण लघुवित्तको लाभांशको विषयमा कर्मचारीले भनिएको कुरामा सत्यता छैन भनेर चिन्तामणि शिवाकोटी सञ्चालक राष्ट्र ब्याङ्क उहाँले भन्नुभएको छ। शिवाकोटी जे हो सेयर किन्नलाई भन्नुभयो बेच्न भन्नुभयो भनेर सोध्नु त मिलेन, तर गाह्रो छ हेर्नुहोस्। चाहिने कुरो टाइममा भाइरस चाहिने कुरो टाइममा ल्याइदियो भने सिद्धिको त, किन बेकार लफडा गरेर भन्नु? पुरा पत्रकारलाई अन्तर्वार्ता दिने हो कि आफ्नो काम फुरुफुरु गर्ने हो भनेर सोध्ने चाहिँ पत्रकारले सोधेन त। समयमै ल्याइदियो भने खेल्ने मान्छेले मौका पाउँदैन भन्ने कुरो चाहिँ बुझ्नुपर्छ। अन्त पढे लेखेका मान्छेलाई हामी अलिक कम पढेकालाई के बुझाउनु। 15% बिउ पुँजीको व्यवस्थाले अप्ठ्यारोमा मर्चेन्ट ब्याङ्कहरू पुनर्गठन तयारीमा सेवा। ल बिउ पुँजी 15%ले अप्ठ्यारो पऱ्यो रे। अब मानो रोपेर मुरी भन्थे, अब यहाँ मुरी रोपेर मानो भयो नि त होला, खेलाडीको कित्ता बोक्ने अनि मुरी लगाएर हाल्ने अनि बेरिसमा बेचेर मानो समाउने। नेप्सेको चार्टमा bearish engulfing pattern, money flow इन्डेक्समा पनि बजार कमजोर बन्दै। ल बडे मानको रातो क्यान्डलले हिजो गुलेली हानेर आया तता तता भन्ने बनाएछ। हेऱ्यो भने अप्पर ब्यान्ड छोडो, क्यान्डलस्टिक चार्ट प्याटर्न बोलिङ्गर ब्यान्ड छँदैछ। अब एमएसिडी आरएसआई छ, न्युरिमुन्टी न 70मा आरएसआई आयो, 63मा एमएफआई। अस्ति उफ्रेर 85मा किन्ने मान्छे अहिले 70मा, 63 र 70मा भागाभाग। ल हेर्नुहोस्, यसलाई भन्छन् शेयर बजार। शेयर बजार त के मुटु भएकालाई हो, अब भागाभाग गर्नेलाई शेयर बजार। अब पुँजी बजार र आइजिनको विषयमा नेपाल शेयर बजार लगानीकर्ता सङ्घले गराए सिडिएससीको ध्यान आकर्षण। ल डाक्टर साहबले राम्रो काम गर्नुभएको छ, मैले हिजो बिहान चुट्ट समाचारमा दिएको थिएँ। यो अहिले सिडिएससीलाई लगानीकर्ता सङ्घहरूको साथ चाहिएको छ। यति काम भयो भने बजार धेरै अलिकति शुद्धिकरणतिर लाग्थ्यो भन्ने मेरो पनि धारणा हो। नेपाल शेयर बजार लगानीकर्ता सङ्घले हिजो सिडिएससी एन्ड क्लियरिङ लिमिटेड सिडिएससीका प्रमुख कार्यकारी अधिकारी सिइओ प्रवीण पन्नाकसँग भेटघाट गरेको छ। यस भेटमा सङ्घले पुँजी बजारसँग सम्बन्धित विभिन्न समसामयिक विषयहरू समावेश गरी एउटा ध्यानाकर्षण पत्र पनि दिएको छ। सङ्घले पुँजी बजारलाई स्वस्थ, पारदर्शी र जवाफदेही बनाउनका लागि नियामक निकायहरू र नेपाल सरकारबाट सकारात्मक भूमिकाको अपेक्षा पनि गरेको छ। साथै बजारको हित विपरीत हुने कुनै पनि गैरकानुनी र अनुचित गतिविधिमा संलग्न पक्ष विरुद्ध जुनसुकै कदम चाल्ने तयारी पनि रहेको प्रतिबद्धता व्यक्त गरेको छ। सकारात्मक पहलका लागि भने सदैव हातेमालो गर्न सङ्घ तयार रहेको पनि तत्परता व्यक्त गरेको छ। सङ्घले वर्तमान बजारमा देखिएको अकर्मण्यता, ढिलासुस्ती र सुस्तताप्रति गम्भीर चिन्ता व्यक्त गरेको र सिडिएससी लगायतका सम्बन्धित निकायहरूलाई स्वतन्त्र, पारदर्शी र क्रियात्मक भई काम गर्न आग्रह गरिएको छ।
विशेष गरी सङ्घले फरक प्रकृतिका सेयरहरूलाई फरक आइजी नम्बर प्रदान गर्नु नै समग्र बजारको लागि उपयुक्त हुने धारणा दोहोऱ्याएको छ, जसले बजारको व्यवस्थापनमा सहजता ल्याउने प्रयास र विश्वास दिएको छ। सिडिएससीको सीईओ प्रवीण पन्दाकले बजार प्रवर्धन र विकासमा लगानीकर्ताहरूको साथमा रहने प्रतिबद्धता व्यक्त गरेकी छिन्। सङ्घले नेपाल सेयर बजारको विकास र लगानीकर्ताहरूको हक हितका लागि रक्षाका लागि सधैँ क्रियाशील रहने पनि प्रतिबद्धता हिजो जनाइएको छ। भेटमा सङ्घका अध्यक्ष डाक्टर केशव प्रसाद श्रेष्ठको नेतृत्वमा गएको टोलीले उपाध्यक्ष भगवान बहादुर राउत, महासचिव रविन कणेल, सचिव भुवन ढकाल र सदस्यहरू श्यामहरि सेनाई, विवेक श्रेष्ठ र सुदर्शन गौतमको समेत उपस्थिति रहेको थियो भनेर समाचार भनिएको छ। यो त समाचार हो, तयार पारेको बुझाएको कागज के थियो त्यो पनि प्याट्ट अपलोड गरिदिए भए पढ्न सजिलो हुन्थ्यो। आज पनि त्यो चिठीमा मिति नभएको चिठी थियो कि थिएन हेर्न मन थियो। अघिल्लो पटक नेप्सेलाई बुझाएको चिठीमा त मिति नै लेख्न भुलेछन्। हुन त एआईले मिति लेख्दैन, मिति त हातले लेख्ने हो, गाह्रो छ मलाई। भन्दै भन्दै लागौँ 20 साललाई यति नै गरेर नेपाली पैसाका समाचारतिर। अब कता जाउँ त, कता जाउँ कता जाउँ कता जाउँ, नेपाली पैसा समाचारतिर लागौँ। माइतीघरमा आमरण अनसन बसेका मेयरलाई प्रहरीले उठाउन खोजेपछि आमरण अनसन बसेका मान्छेलाई उठाउँछन्, भ्रष्टाचार गर्नेलाई उठाउनु, दुई नम्बरी काम गर्नेलाई उठाउनु, अब म देशको व्यक्ति विरुद्ध म भोकै बस्छु भन्ने मान्छेलाई उठाउँछन्। नेपाल प्रहरीले गरे काम। नेपाली काङ्ग्रेस बागमतीमा बानियाको जित। ल छोरो सेयर बजारी, बाउ मुख्यमन्त्री, हेर्नुहोस् त अब केही होला कि। कर्णाली डेभलपमेन्ट ब्याङ्कमा 109 जना विरुद्ध मुद्दा, 3 अर्ब 20 करोडको मुद्दा दायर भएर छ। ल महाप्रसाद अधिकारी पनि यो सबैको नाइके हो भनेर दिए हुन्थ्यो। त्यो एकजना कर्मचारी त महाप्रसाद अधिकारीकै कर्मचारी थिए। ब्याङ्कहरूको काम गर्ने मोडल अब परिवर्तन हुँदैछ। सिइओको बैठकमा गभर्नरले के भने, जे भने नि भने, हिजो भने के के भने भनेको हिजोको बजारले देखाइसक्यो। पूर्व गभर्नरको सुझाव, अर्थतन्त्र चलायमान बनाउन सरकारले व्यक्तिको खातामा पैसा हालिदिनुपर्छ। ओह हो, यिनलाई पो गभर्नर बनाउनु पर्ने हो त। नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर चिरञ्जीवी नेपालले विकसित देशहरूमा सरकारले अर्थतन्त्रलाई चलायमान बनाउन व्यक्तिको खातामा पैसा पठाइदिने गरे पनि नेपालमा कहिले यस्तो नभएको उनले बताएका छन्। नेपाली काङ्ग्रेस वित्तीय संस्था समन्वय विभागले आयोजना गरेको वर्तमान अवस्था देशको वित्तीय तथा मौद्रिक नीति विषयमा अन्तर्क्रियामा उनले अर्थतन्त्रलाई चलायमान बनाउन सरकारले खर्च गर्न व्यक्तिको खातामा सम्मै पैसा हाल्नु सक्नुपर्ने बताएका छन्। लौ, ठेकेदारको पैसा दिनु, जनताको पैसा दिनु, विकास निर्माणको काम गर्नु, गोजीमा पैसा कसले मागे र, मामा घर गयो र हिँड्ने बेलामा लौ 50को नोट भनेर दिनु। कसैको स्वार्थमा भइरहेको छ मेरो सेयरमा प्राविधिक हैरानी, यस्तै छन्। बजार बढेपछि त्यो नौटङ्की भइरहन्छ। नेपालको पुँजी बजारमा नवीनतम प्रविधिको प्रयोगसँगै लगानीकर्ताको पहुँचमा पनि वृद्धि भएको छ र यसले सफलता पनि थपेको छ। विगत दिनहरूमा घन्टौँ लाइन बसेर सेयर भौतिक रूपमा कारोबार गर्नुपर्ने बाध्यतालाई मेरो सेयर प्रणालीले विकासले आमूल परिवर्तन गरिदिएको छ। यो डिजिटल प्लेटफर्मले लगानीकर्तालाई घरमै बसेर प्राथमिक सेयर निष्कासन, आइपिओमा आवेदन दिने, सेयर ट्रान्सफर गर्ने, लाभांश वितरण गर्ने र अन्य धेरै महत्त्वपूर्ण सेवाहरू सहजै उपलब्ध गराएको छ। यसले देशका हरेक कुनामा नागरिकलाई सेयर बजारमा आकर्षित गर्न र वित्तीय समावेशिता बढाउनमा महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यही एउटा डिजिटल यो मेरो सेयर ल्याएर आइपिओ भर्न सुविधा ल्याएँ भनेर सिडिएससीले खुट्टा तन्काएर बडे भनेको जिब्रो निकालेर ल्याप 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 गरिरहेछ। त्यस्ता सामान्य कुरालाई पनि हामीले अब आइपिओ अनलाइन गऱ्यौँ भनेर खुसी भएछन् चोरा खन्तीहरू। यिनका बुद्धि धेरै कुरो गर्न बाँकी छ। जहाँ अब एउटा आइपिओ भर्दैमा हामीले के खाने गऱ्यौँ भनेर तिन तला माथि उफ्रिनु पर्दैन हौ, पर्दैन। 70 करोड लगानीको बगैँचा रिसोर्ट एन्ड स्पा आयो सञ्चालनमा। यो पोखराको बगैँचा रिसोर्ट कुरो हो। एकातिर बगैँचा रिसोर्ट उद्घाटन गर्दै हुनुहुन्थ्यो आर्जु राणा, अर्कोतिर फेरि आग लागिरहेको छ बगैँचा, त्यही बगैँचा रिसोर्टको। अब अर्को समाचारतिर लागौँ। आज 5 संसदीय समितिका बैठकहरू बस्दैछन्। यस्ता छन् कार्यसूची। एकचोटि माइक हाना हानेर कुटाकुट गरेर सुन्न पाइने हो भोलिको समाचारमा। 100 अर्ब डलर अर्थात् राष्ट्रिय आकाङ्क्षा, 100 अर्ब डलर अर्थतन्त्रको राष्ट्रिय आकाङ्क्षा हो भनेर वीरेन्द्रराज पाण्डेले भन्नुभएको छ। ल, अर्थतन्त्र अप्ठ्यारो अवस्थाबाट बाहिर आइसकेको छैन। बजेट तथा मौद्रिक नीतिले पुँजी बजार र हर जग्गा व्यवसायलाई चलायमान बनाई आर्थिक वृद्धिमा सघाउन महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भन्ने कुरा उहाँको रहेछ। लगानीमा रहेको खाडल पुर्नुले ब्लडेड फाइनेन्सको मोडालिटीमा जान सकिन्छ भन्नुभएको छ। हरित उद्योगमा सम्भावना धेरै छ, पूर्वाधारमा गरिएको लगानीको बहुपक्षीय प्रभाव हुन्छ भनेर उहाँले भन्नुभएको छ। वीरेन्द्रराज पाण्डे सायद उहाँ सिएनआईको अध्यक्ष हुनुहुन्छ जस्तो लाग्छ मलाई। यसपछि अभियानको अर्को खबरतिर लागौँ। आन्तरिक ऋण 100% सरकारले उठायो, बाह्य ऋण 57% मात्रै उठ्यो। दिए पो उठाउँछ त बाह्य ऋण त, नेपालमा त आफ्नै हात जगन्नाथ। एक महिनामा 400 अङ्कले बढेको नेप्से हिजो 47 अङ्कले घट्यो, अब कता जाला?
घट्यो भने नेपाल एक एक पुरै त्यो बिग्रिया बेरिङ जस्तो पुरै एक पाटो खाने, एक पाटो खाने, बढ्यो भने बढ्यो बढे गर्ने, घट्यो भने घटाइ घटाइ गर्ने नेपालको बजार। चितवन राष्ट्रिय निकुञ्ज घुम्ने पर्यटक घटे। ल यताको समाचार यो कारोबार दैनिकले लेखिएको छ। यसपछि नयाँ पत्रिकाको अर्को खबर छ, लेन्दे खोलामा फेरि बाढी आयो, स्याफुरबेसी रसुवागढी सडक फेरि बन्यो अवरुद्ध। यो पनि खबर थियो हामीले नयाँ पत्रिकातिर। दलीय दलदल, यो बागमती प्रदेशको कङ्ग्रेसभित्र भएको दलदलको विषयमा सम्पादकीय आएको रहेछ, नागरिक दैनिकले लेखेको। सरसारलाई धरमखोला हाइड्रोको आइपिओ आजदेखि, लौ 1000 रुपियाँ हालौँ, 10वटा गीत भरौँ। धरमखोला हाइड्रो इनर्जी लिमिटेडले आज साउन 15 गतेदेखि सरसारलाई आइपिओ बिक्री खुला गरेको छ। ल रुससँग कारोबार गरेको न्युमा अमेरिकाले भारतलाई ठोक्यो 25% कर। ल पनि भयो। राष्ट्र ब्याङ्कद्वारा वाणिज्य ब्याङ्कका अध्यक्षहरूसँग 3 विषयमा छलफल। विषय के के थिए भन्ने कुरा अघि हामीले पढि नै सक्यौँ। 82-83को मौद्रिक नीति, दोस्रो वित्तीय क्षेत्र र विकास रणनीति एवं ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनको प्रस्तावित परिमार्जन लगायतका विषयमा बुधबार ब्याङ्कले राष्ट्र ब्याङ्कका वाणिज्य राष्ट्रिय ब्याङ्कले वाणिज्य ब्याङ्कका सञ्चालक समितिका अध्यक्षहरूसँग छलफल गरेको हो। छलफलमा गभर्नर, डेपुटी गभर्नर, विभागका कार्यकारी निर्देशक तथा वाणिज्य ब्याङ्कका अध्यक्षहरू सहभागी भएका थिए। आइजिन कार्यविधिमा पुनर्विचार गर्न सोपानको आग्रह, लगानी नै नआउनेतर्फ गराए सचेत। लकिन रहने अवधिमा फरक आइजिनबाट त्यो सेयर लिस्टिङ हुँदा यिनलाई खुजुली किन हो? लकिन अवधिमै सेयर बेचेर भाग्नलाई यिनका छोरा खन्ती पख तिमीहरूलाई पुरै गोली गट्टा लिएर बस्नुपर्छ यो सिडिएससीमा, होइन भने यिनीहरूले सिडिएससीलाई प्रभावमा पारेर यी पन्धकलाई पनि हटाउँछन्। नेप्से फेरि 3000 मुनि, के कारणले घट्यो बजार? लाइन लाएर बेचेपछि बढ्छ, किन्न आउन पर्यो नि। अब सेयर बेच्ने अनि बुम बुम भनेर अन्तर्वार्ता दिन जान्छन्, अनि अब अहिलेका टाठामाटाले बुझ्दैनन् त्यति कुरो। मौद्रिक नीतिले सुविधा दियो भन्दैमा हौसिएर ग्वाममा ऋण नदेऊ है भनेर अध्यक्षलाई भनेछन् गभर्नरले। ल हौसिएर दिने हो कि ब्याङ्कमा मान्छे पुरो माखो गएको छैन ऋण लिनु। कर्णाली डेभलपमेन्ट ब्याङ्क घोटाला प्रकरणमा एमाले नेता समेत 109 जना विरुद्ध मुद्दा दायर भयो। कति पैसा बराबर भने 3 अर्ब 20 करोड। एमाले नेता, अब बुझियो, महाप्रसाद अधिकारी नि एमाले, उता घोटाला गर्ने नि एमाले, अनि किन कारवाही भएन एमाले भनेर सोध्यो भने त एमालेलाई त सोध्न हुन्न भन्छन्। चिनिया कच्चा पदार्थ रोक्न भारतले गरेको कडाई, नेपालबाट स्टिल जन्य उत्पादनको निकासी अब बन्द भनेर समाचार आयो। क्लिक मान्डुमा छ, सत्य तथ्यहरू हेर्नुहोला। समाचार धेरै मान्छेलाई फनफनी नचाउने छन्। सुनकोशी को पानी सुरुङ मार्फत तराई लैजाने मरिन डाइभर्सनको काम अझै सुस्त बनेको छ। 30 महिनासम्म जम्मा प्रगति 70% मात्रै छ भनियो। ल यो पनि क्लिक मान्डुकै समाचार हो। उत्साहित बन्दै एक्सपोमा हानियो नाइमा, यी हुन् प्रदर्शनीमा लन्च हुने गाडी। ल नाइमा मोबिलिटी एक्सपो सुरु हुँदैछ छिटै। अब के के गाडीहरू हुन्छन् भनेर लभर हुनुहुन्छ, किन्न खोज्दै हुनुहुन्छ, पैसा कमाउनु भएको छ भने ध्यान दिए भयो। गभर्नर पौडेलले गरे वाणिज्य ब्याङ्कका अध्यक्षसँग छलफल, के के भयो त विषय केन्द्रित। नभएको समाचार छैन, सबतिर यही छ। बिमा पोस्ट पनि त्यही थियो। विकसित देशमा कतिको खातामै सरकारले खर्च गर भनेर पैसा पठाइदिन्छ भनेर पूर्व गभर्नर नेपालले भन्नुभयो। सबैलाई थाहा थियो, नेपालका देशले पठाउला कठै पाए आफै खान्थो। शिवश्री हाइड्रो पावरको 100% हक प्रस्यार सुनिश्चित गर्ने आज अन्तिम दिन हो। ल शिवश्री हाइड्रोको हक प्रस्यार सुनिश्चित गर्ने अन्तिम दिन रहेछ। 1:1 अनुपात रहेछ। खान मन छ भने खानु होला, होइन भने गुवाममा हानेर हिँड्नु होला। जोशी हाइड्रो पावरको हक प्रस्यार निष्कासन तथा बिक्री खुला भएर छ। Joshi hydro power development company जोशीले आज साउन 15 गतेदेखि हक प्रस्यार निष्कासन तथा बिक्री खुला गर्दैछ। 65% हो, भर्नु होला यो कुरो। भदौ 4 गतेसम्म हुन्छ। असार 5 गतेमा नेप्सेमा कारोबार भई कायम रहेका सेयरधनीले पाए। ल ठगीको आरोपमा पक्राउ परेका सेयर कारोबारी दिपेन्द्र अग्रवाल हाजिर जवानीमा रिहा। ल 10 दिनको वनवास बसाएपछि आएँ म फिर्ता। 69 लाख डिम्याट खातामा 29 लाख खाता सेयरै छैन। कस्तो समाचार ल्याउँछन् हेर्नु त, बजार बढाए बेला अस्ति घटाए बेला भन्दैन थिए। 69 लाख डिम्याट खाता भएको अवस्थामा 29 लाख खातामा सेयरै छैन। यति विधि डिम्याट खाता खोल्ने लगानीकर्ता कता हराए? एउटाले चार पाँचवटा खोलेपछि अनि कहाँडा हुन्छ, ब्रोकर चेन्ज गरेर हिँड्छन्, क्यापिटल चेन्ज गर्छन्, ब्रोकरले हाम्रै खोल्नुपर्छ भन्छन्, अनि क्यापिटलको के गर्छन्, सबै सेयर बेच्छन्, क्यापिटलको छोडिदिन्छन्। त्यही पनि होला, अब भागेको त कहाँ होला र खै। करेक्सनको लाभ कसरी लिने? पैसा भए लिने त हो नि, नत्र त पुनपुना हात लाग्ने अनि बस्ने, ओहो फेरि आज पनि घट्यो भन्ने त होला। नेपाललाई विशिष्टकृत ब्याङ्कको आवश्यकता छ भनेर गभर्नर पौडेलले भन्नुभएको छ। लाइसेन्स दिन खोजेका छन्।
घन्टौँ जाम र अब इतिहास, कोटेश्वरमा जापानको 40 अर्बले सुरुङ र आकाशे पुल बन्ने निश्चित। लौ फेरि कोटेश्वर खन्न लाउने भए, ग्वारको खनेर बल्ल बल्ल सकिया थियो, कोटेश्वरमा अहिले। लचिलो नीति भन्दै अनियन्त्रित लगानी नगर्नु भनेर गभर्नरले भन्नुभएको कुरा ब्याङ्किङ खबरमा पनि छ। यसपछि इन्सुरेन्सतिर लागौँ। आर्जुले पोखरामा बगैँचा रिसोर्ट उद्घाटन गरिरहँदा खरानी बन्यो गैँडाकोटको बगैँचा रिसोर्ट। उता पोखरामा बगैँचाको नयाँ शाखा उद्घाटन, यता गैँडाकोटको बगैँचा पुरै आगलागीले स्वाहा स्वाहा। अर्थ मन्त्रालयमा सहसचिव उपसचिव अधिकृत सरुवाको तयारी, थपिएको कोटाले कर्मचारी बने उत्साहित। लौ जाने बेलामा हरियो काँक्रो भन्थे, अरूले मर्ने बेलामा भन्थे, अहिले अर्थमन्त्री चाहिँ जाने बेलामा हरियो काँक्रो गर्न लागेछन्। गभर्नर पौडेलले ब्याङ्क सञ्चालकलाई बोलाएर भने ब्याङ्क र व्यवसाय छुट्टिन्छन्, कति समय लाग्छ लिनुहोस्, त्यो बेलासम्म हामी तपाईँलाई दिन्छौँ। भइगयो त नि, किन रुन पर्यो, किन रुन पर्यो, चाहिएको समय तपाईँहरू लिनुहोस्, किन रुन पर्यो भनेर गभर्नरले भनेपछि बाफिया सकिएन। ब्याङ्करसँग गभर्नरले 5.5 घन्टा लिए, हौसिया र ऋण नदिनु, नगद लाभांश बाँड्नु। लौ अब नगद लाभांश दिने ब्याङ्कहरू समातेर बस्नु, कम्पनीहरू समातेर बस्नु। रसियाबाट पेट्रोलियम पदार्थ खरिद गरेको भन्दै ट्रम्पले भारतमाथि थोपरे 25% कर। सुक्खा सङ्कटग्रस्त मधेसका लागि अल्पकालीन कार्ययोजना तयार, तत्काल राहत दिने गरी काम गर्न ऊर्जा मन्त्री खड्काको निर्देशन। दिने भने त्यही एउटा हो निर्देशन, गर्ने मान्छे नेपालमा छैन। साउन लाओ म त मासु बार्छु अन्डा बार्छु भन्ने मान्छे चाहिँ कस्ता रहेछन् भन्दाखेरि यहाँ डाटाले देखियो। खपत घट्दा पनि साउनमा बढ्यो कुखुराको मासुको मूल्य, प्रति केजी 335 रुपियाँ पुग्यो। खाना छोडे भन्छन्, मूल्य बढाएको छ। अनि माग र मूल्यको आधारमा अर्थशास्त्रको सिद्धान्त लाउँदा अनि माग नबढी मूल्य बढ्ला। लकिन अवधिमा गैरकानुनी रूपमा शेयर बिक्री गर्नेको 10 वर्षदेखिको विवरण अद्यावधिक गर्दैछ सेवन, केहीलाई कारवाहीको तयारी हो। यो चाहिँ गर्नु पर्यो। लगानी न्युजको समाचारहरू, चोरा खन्तीहरू यो नयाँ आइजिन, दुईटा आइजिन प्रयोग गरेर लाग्यो भनेर गुवा गुवा गरेर रोएर बाटोबाट हिँडेका छन् चोरा खन्तीहरू। राम्रो काम गर्न खोज्दाखेरि लगइन अवधिमै गैरकानुनी रूपमा शेयर बेच्ने, हेर्नु त, एउटै आइजिन प्रयोग गरेर। पख तिमीलाई पख, दुईटा आइजिन ल्याएपछि सब तिमीहरू कति के के हो त्यो खसी पार्ने साँचोले तिमीहरूलाई दोस्रो आइजिनले साँचो पार्छ, धेरै दिन छैनन् पख। तर सिडिएसीलाई अहिले जनताको साथ छ। अब एउटा संस्था त पुग्यो, बाँकी अरू संस्था त फेरि मैले पनि प्राइम प्रोमोटर शेयर हालेछु नि भनेर कुमजर्न गयो भने गाह्रो छ। प्रधानमन्त्रीको भारत भ्रमणले नवौं ऊर्जा सम्मेलनको मिति सर्यो। ल अब चाहिँ ओली जाने भयो जस्तो छ। लागौँ अब समाचार पत्र दैनिकतिर, के रहेछ पल्ट पाना। 15,273 विद्यालयमा 100 भन्दा बढी भन्दा कम विद्यार्थी छन् सामुदायिक विद्यालयको बिहार। समाचार पत्र दैनिकको पहिलो पृष्ठ ल हेर्नु, 15,273 विद्यालयमा 100 जना पनि छैन विद्यार्थी। ओहो, गाउँ छोडेर गए गए भनेको पुरै बच्चा बच्ची नपाइकन हिँडेछन्, बिहा त गर्दै गरेनछन्। अब के गर्ने हो, गाह्रो पऱ्यो, गाउँ खाली। रुसमा इतिहासकै छैटौँ ठुलो भूकम्प, हिजो त्यो भूकम्प हेऱ्यो भने ओहो त्रास, सुनामीको त्रास, दर्जनौँ देश प्रभावित। प्रचण्डको कार्यकालमा भन्दा ओलीको कार्यकालमा 2 करोड 6 लाख कम खर्च भएर छ, मितव्ययी बन्दै प्रधानमन्त्री कार्यालय भनिएको छ। नेपालमा कोभिडको ओमिक्रोन उपभेरिएन्टको प्रकोप भेटियो, बजार बढ्दैन। राजस्व छली गर्नेलाई कडा कानुनी दायरामा ल्याउन सक्ला नि त राजस्व विभागका महानिर्देशकले भन्छन्। ड्याम ड्याम अनुगमन गर्छन्, चन्ट खातामा पैसा मगाउँछन्, अनि त्यसपछि अनि अनुसन्धान गरेँ ए भन्छन्, 1-2 लाख रुपियाँ तिराउँछन्, सकियो। काङ्ग्रेस संसदीय दलको नेतामा बानिया विजयी। खानेपानी समस्या दीर्घकालीन रूपमा समाधान हुने प्रतिबद्धता। स्थिति समाचार छन् समाचार दैनिकमा। कान्तिपुर के भन्छ यसो हेरौँ, आयो कि आएन। आज 31 तारिक आइसकेको रहेछ। धानका लागि धन्न विदेश पठाइरहेको देश, धानका लागि धन विदेश पठाइरहेको देश, पहिलो पृष्ठको समाचार हो यो। कान्तिपुरको धाजा फाटेको देश। नौपा रेशम पक्षले अध्यक्ष रञ्जितालाई पार्टीबाटै निकालो, लोग्नेले श्रीमतीलाई निकाले भन्दा कस्तो सुनिएला भन्दा बरु अध्यक्षले रेशमले अध्यक्षलाई निकाले भन्दा राम्रो सुनिएला भनेर लेख्या होला। सत्ता विरुद्ध गीत गाउने प्रदेश सांसद, गीत गाएर भएछ हेर्नुहोस्, गाह्रो छ, कहीँ कविता कहीँ गीत चलिरहेको छ। कागतालीका सशक्त महिला र पाखण्डी समाज भन्ने शीर्षकको कला शैलीको समाचार पनि छ। दलको नेतामा हारे पनि लामाले दिएन मुख्यमन्त्रीबाट राजीनामा, यो अर्को बागमती प्रदेशकै चर्चा हो। 6 वर्षमा करिब 12,000 प्रहरी कारवाहीमा परेका रहेछन् घुस खाँदै गर्दा।
कनेक्टिभिटीमा किन कमजोर छौँ हामी भन्ने विषयमा प्रकाश ज्वालाको लेख छ। वैदेशिक रोजगारीमा महिलालाई तगारो लगाऊ नलगाऊ भनेर सम्पादकीय पनि लेखिएको छ। भन्दै भन्दै हामी जाउँ अब राष्ट्र ब्याङ्कका डेटाहरूतिर। ल 26 र 27 तारिकको डेटा आएको रहेछ। अस्ति हामीले 24-25सम्म पढेका थियौँ। 7223 टोटल डिपोजिट, 6470 कमर्सियल ब्याङ्कको टोटल डिपोजिट छ, 753 अदर व्यापारी टोटल डिपोजिट छ, 5562 टोटल ल्यान्डिङ हो। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4941 छ। अदर व्यापारी टोटल ल्यान्डिङ हेऱ्यो भने 621, सिडी रेसियो 75.98 छ, अन्तर्ब्याङ्क ब्याजदर 2.75 छ। राष्ट्र ब्याङ्कमा पैसै पैसा छ। अब आजको प्रेरक प्रसङ्ग सडक र फुटपाथको संवाद भनिएको छ। एउटा फराकिलो सडकको छेउमा सानो फुटपाथ थियो। सडकले फुटपाथसित प्रश्न गर्यो, ए फुटपाथ भाइ, यति फराकिलो म हुँदाहुँदै तिम्रो अस्तित्व बेकार जस्तो लाग्यो मलाई त। बेकार तिमी मेरो दायाँ बायाँ यताउति गर्दै जाल बिछाइरहेको जस्ता देखिन्छौ। फुटपाथले नम्रतापूर्वक भन्यो, खै मलाई त केही पनि थाहा भएन, तिमी हुँदाहुँदै पनि मानिसहरू मैमाथि किन हिँडिरहेका छन्, मैले त बुझ्नै सकेको छैन। एकपछि अर्को, फेरि अर्को अनि फेरि अर्को गर्दै मानिसहरू मैमाथि हिँडिरहे, यसैले अनायासै मेरो जन्म भयो। सडकले गर्वका साथ फेरि भन्यो, मलाई त मानिसले निकै कठोर मेहनतका साथ बनाएका हुन्। म त अनेकौँ सहर र गाउँलाई एक आपसमा जोड्दै अघि बढ्ने गरेको छु। फुटपाथले आश्चर्यपूर्वक सोध्यो, साँच्चै? म त यति सानो छु, मलाई त के थाहा र? उनीहरूबीच संवाद चल्दै थियो। अचानक एक विशाल बस घरघराउँदै सडकमा रोकियो। अगाडि एउटा सुक्खा खोला माथि सानो पुल थियो। पुलको एक छेउमा बोर्ड लागेको थियो, सावधान पुल कमजोर छ। बसमा खाँदा खाँदा यात्रुहरू थिए। यात्रु गाडीबाट ओर्लिएर फुटपाथ हुँदै खोला पारी पुगे। फुटपाथ साँगुरो साँगुरो हुँदै खोलाका छेउबाट अघि बढेर पुलबाट पार गरेपछि पुनः सोही सडकसित जोडिन्थ्यो। यात्रु उत्रेपछि बस बिस्तारै पुलबाट पार गर्यो र पुनः यात्रुलाई बोकेर अघि बढ्यो। त्यो सब हेरिरहेको सडकले एक गहिरो निश्वास छोड्यो र भन्यो, ठिक छ फुटपाथ भाइ, समय क्रममा हरेक सानोभन्दा सानो वस्तु पनि विशेष मूल्यवान ठहरिन सक्छ भन्ने मैले बल्ल बुझेँ भनेर सडक र फुटपाथ बीचको संवाद थियो आजको प्रेरक प्रसङ्ग। त्यही भएर म ठुलो भएँ, म लामो छु, म ठुलो छु भनेर घमण्ड नगरौँ भन्ने कुरो आयो। अब आजको कविता जानुभन्दा अगाडि के छ त भन्दा 19 मिनट अगाडि आइसकेको रहेछ। मेरो देशमा कसैले बाचुन्जेलसम्म एक छाक खिर पनि खान पाउँदैनन्। मेरो देशमा कसैले बाचुन्जेलसम्म एक छाक खिर पनि खान पाउँदैनन्। कसैले आर्यघाट जाउन्जेलसम्म पनि मन्त्री प्रधानमन्त्री खाइरहन पाउँछन् भनेर भन्नुभएको थियो। यो कविता आजको लागि पढियो। अब लागौँ आजको लागि सङ्कलित गरेका सामग्रीलाई यति नै बिट मार्नतर्फ। लो गुड मर्निङ, नमस्कार। आज त बुम बुम हो भन्ने च्याटतिर सुरु गरौँ। सेतो पार्टीको मैले समाचार पढेँ, बगैँचा रिसोर्ट उद्घाटनको समाचार थियो यो। साउन 15 गते खिर खाने दिन घरमा गाई भैँसी पाल्न छाडियो, त्यही डेरीमा पालेको दुध बनाएको दुधले त होला नि खाने खिर भन्ने कुरो आयो। पहिले हाम्रो पालामा सेयर किन्न ठुलो स्वरले कराउनु पर्थ्यो, आइपिओ भर्न पनि त्यस्तै हालत थियो, लाइन लिन पनि उही हालत थियो। त्यही कारण बजार सुन्दर छ है, आत्तिनु मात्तिनु हुन्न भन्ने कुरो चर्चा छ। घट्या बेला यसै भन्ने चित्त बुझाउने। हिजो संसद भवनमा अर्थमन्त्रीज्यू निदाउँदा सेयर मार्केटमा पहिरो गयो, आज अर्थमन्त्रीज्यू र सेयर मार्केट दुवै बुम बुम हुन्छन् भन्ने कुरा आएछ। मलाई बिहान बिहान यो न्युज नसुनेसम्म केही गर्न मन लाग्ने थिएन, भित्रभित्र मन भकानेको थियो कतै यो समाचार बन्द होला भन्ने। नेप्सेले 3200 क्रस नगर्ने भयो भनेर मलाई अहिले आनन्द आएछ, अब न्युज सुन्न पाइने भयो मार्छ भन्नुभएको छ। हेर्नु त, घोचेको छ सिओले, क्वाच्च क्वाच्च। गाह्रो छ अब त 2-4 दिनमा पनि मेरो जिम्मेवारी उम्किन्छु भन्ने लाग्न नपाउँदै मार्केट घट्न थाल्छ। दाजु कि न्युज च्यानलतिर जाने त होइन, अब कता जाने हो खै भन्नुभएको छ। खोइ यसै थालो भने अब चाँडै नै छोड्नु पर्ला जस्तो छ। गरी खान दिएनन्, गरी खान दिएनन्। हेर्नुहोस्, न्युज बन्द गरौँ भनेको गरी खान दिएनन्। ल सबैको जय होस्, राम्रो होस्, सबैलाई राम्रो होस् भन्दै आज आउनुहुने सुन्नुहुने लगभग 600 जनाभन्दा बढीलाई धन्यवाद व्यक्त गरेँ। आजको लागि यति नै। भोलि बिहान ठिक 7 बजे स्वास्थ्यले साथ दिए, समयले साथ दिए, आउँला, बसौँला, हकानिउँला। आजको लागि जय होस् सबैलाई, नमस्कार, धन्यवाद।